हेलो एभ्रिवान, यो भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दछु आफ्नो युट्युब च्यानल आरके म्याथ क्लासेसमा। आज हामी क्लास 10 को अनिवार्य गणितको एकाइ 9 साधारण मूलक र सर्डलाई हामी हल गर्न गइरहेका छौँ, जसलाई हामी इङ्ग्लिसमा रेडिकल एन्ड सर्ड भन्छौँ। एकाइ 9 मा रहेको आज हामी पहिलो अभ्यास 9.1 लाई सोल्भ गर्छौँ। हामी अभ्यास सुरु गर्नुभन्दा पहिला यसको केही बेसिक कन्सेप्ट बुझौँ कि सर्ड भनेको के हो र सर्डमा हामीलाई के के कुरालाई पढ्नुपर्छ, सर्ड बनाउनको लागि हामीलाई के के कुरा बुझ्नुपर्छ, जसले गर्दा हामी सर्डलाई इजिली सोल्भ गर्न सक्छौँ र सर्डलाई हामी राम्रोसँग बुझ्न सक्छौँ। त सर्ड बुझ्नको लागि सबभन्दा पहिला हामीलाई आनुपातिक सङ्ख्या बुझ्नु पर्यो, जसलाई हामी इङ्ग्लिसमा रेसनल नम्बर भन्छौँ। त अनुपातिक सङ्ख्या भनेको के हो? कुनै पनि सङ्ख्याहरूलाई p by q को फर्ममा लेख्यो भने, कुनै पनि दुई सङ्ख्याहरूलाई p by q को रूपमा लेख्यो, जहाँ हाम्रो p र q दुई पूर्णाङ्कहरू हुन्, दुई इन्टिजरहरू हुन् र q को बराबर 0 हुनु परेन। हामी राम्रोसँग बुझौँ, कुनै सङ्ख्याहरूलाई p by q को रूपमा लेख्न सक्छौँ जहाँ q को बराबर के हुनु पर्यो? 0 हुनु परेन। त्यसलाई हामी के भन्छौँ? रेसनल नम्बर, यानि कि आनुपातिक सङ्ख्या भन्छौँ। जस्तै हामी इक्जाम्पलमा हेऱ्यो भने 3 by 5 minus 2 by 3, हामी यसलाई 0 0 पनि हाम्रो अनुपातिक सङ्ख्या हो, किनकि यसको डिनोमिनेटर कति छ हाम्रो 1 माइनस 5, यो सबैलाई हामी के भन्छौँ? अनुपातिक सङ्ख्या भन्छौँ। र यसको साथै अर्को हाम्रो रहन्छ यसैको दोस्रोमा छ अनानुपातिक सङ्ख्या, यानि कि यसलाई हामी इरेसनल नम्बर भन्छौँ, यानि कि यस्तो सङ्ख्या जसलाई हामी p by q को रूपमा लेख्न सकिँदैन, यस्तो सङ्ख्या p by q को रूपमा लेख्न सकिँदैन, त्यसलाई हामी के भन्छौँ? अनानुपातिक सङ्ख्या, यानि कि इरेसनल नम्बर। अनि यसैलाई हामी के भन्छौँ? सर्ड भन्छौँ। यानि कि p by q को रूपमा लेख्न नसकिने नम्बरहरूलाई, सङ्ख्याहरूलाई हामी के भन्छौँ? सर्ड भन्छौँ। त हामी बुझ्यौँ सर्ड भनेको के हो कि p by q को रूपमा लेख्न नसकिने सङ्ख्या। सर्ड भनेको के हो? P by q को रूपमा लेख्न नसकिने सङ्ख्यालाई हामी के भन्छौँ? सर्ड भन्छौँ। त सर्डलाई हामी सिम्पल यस्तो बुझ्छौँ, यहाँ हाम्रो n छ अनि हामी यहाँ बुझौँ m दिएछ। त सर्ड भनेको के हो? यो जुन यो लेखेछौँ हामी, यो सबलाई हामी के भन्छौँ? सर्ड भन्छ। यानि कि यो जुन साइन छ, यो साइन, यसलाई हामी भन्छौँ रेडिकल साइन। रेडिकल साइन के भन्छ हामी यसलाई? रेडिकल साइन, यानि कि यसलाई भन्छ हामी साधारण मूलक चिन्ह। यसलाई भन्छ हामी क्रम र यसलाई भन्छ हामी रेडिकेन्ट, या नेपालीमा यसलाई हामी परिमाण पनि बुझ्न सक्छौँ। सर्ड भनेको के हो कि p by q को रूपमा लेख्न नसकिने सङ्ख्यालाई के भन्छ हामी? सर्ड भन्छौँ, जसको मान हामी निश्चित निकाल्न सकिँदैन। यानि कि यो जुन सङ्ख्या हुन्छ त्यसलाई हामी के गर्छौँ? जसरी इक्जाम्पल बुझौँ, रुट अन्डर 2, त रुट अन्डर 2 को हामी के गर्छौँ? निश्चित मान त आउँदैन। जसरी root under 3, root under 5, root under 7, यो हाम्रो सबै के हो? यो सर्डको उदाहरण हो। यसलाई हामी के भन्छौँ? सर्डको इक्जाम्पल। यो हाम्रो सबैको उदाहरण हो सर्डको। अनि यसको हाम्रो कुनै पनि निश्चित मान आउँदैन। त हामी बुझ्यौँ कि सर्ड भनेको के हो। सर्ड भनेको के हो? कुनै पनि सङ्ख्यालाई पी बाई क्यूको रूपमा लेख्न सकिँदैन, त्यसलाई हामी सर्ड भन्छौँ। त सर्डमा हाम्रो के हुन्छ? एउटा रेडिकल साइन हुन्छ, त्यसलाई साधारण मूलक चिन्ह भन्छौँ। त यसलाई हामी एन्थ साधारण मूलक चिन्ह भन्छौँ। र यो जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? परिमाण यानि कि रेडिकेन्ट भन्छौँ। र यहाँ जुन हुन्छ यो चिन्ह, यसलाई हामी के भन्छौँ? क्रम भन्छौँ। यसलाई मूलक भन्छौँ। यसलाई हामी के भन्छौँ? मूलक पनि भन्छौँ, मूलक चिन्ह। त्यसलाई हामी के भन्छौँ नेपालीमा? क्रम। र इङ्ग्लिसमा यसलाई हामी अर्डर या डिग्री भन्छौँ। त्यो त भयो हाम्रो सर्ड। र सर्डमा हाम्रो अब दुई तिनवटा कुरालाई अझ बुझ्नुपर्छ, जसमा पहिलो हाम्रो रहेको छ अब तेस्रोमा हाम्रो हुन्छ सर्डको क्रम। हामी सबभन्दा पहिला यसमा बुझौँ क्रम, अर्डर के हो। त हामी त अर्डर माथि नै बुझिसकेछौँ, यानि कि यसलाई हामी के भन्छौँ? क्रम भन्छौँ। यानि कि यो सर्डभित्र, यानि कि यहाँको जुन साइनभित्र यहाँ रहेको छ त्यसलाई हामी के भन्छौँ? क्रम भन्छौँ। त मानौँ कि हाम्रो इक्जाम्पलको लागि कुनै एउटा हाम्रो सर्ड दिएछ, यानि कि यसलाई हामी रुट पनि भन्छौँ। यहाँ हाम्रो 3 दिएछ अनि हाम्रो यहाँ के छ? 5। त कोही सोध्यो कि यसको सर्ड, यो सर्डको क्रम कति हो, त हामी यसको क्रम कति लेख्न सक्छौँ? यसको क्रम कति हुन्छ? 3 हो। यदि हाम्रो यस्तो आयो, अब कोही सोध्यो कि यसको यो सर्डको क्रम कति छ, यो रुटको क्रम कति हो, त अब यहाँ त कुनै नम्बरै छैन। त जब नम्बर छैन भने हामी यसको क्रम कति बुझ्छौँ? यसको क्रम कति बुझ्ने? 2। यदि जुन सर्डको केही छैन भने, केही लेखेको हुँदैन, त्यसलाई हामी के बुझ्छौँ? 2 बुझ्छौँ। अनि जति लेखेको हुन्छ त्यसलाई हामी के भन्छौँ? त्यही त्यो हाम्रो क्रम हुन्छ। यसपछि हामी बुझौँ नम्बर 4 मा पूर्ण सर्ड। पूर्ण सर्ड हामी के बुझौँ? पूर्ण सर्ड यानि कि प्योर सर्ड। त प्योर सर्ड भनेको के हो? हाम्रो प्योर सर्ड हामी कस्तो सर्डलाई भन्छौँ? जसमा मात्र अनुपातिक सङ्ख्या हुन्छ, यानि कि कस्तो हुनु पर्यो? यानि कि इरेसनल नम्बर। मात्र हाम्रो सर्ड दिएको छ त्यसलाई हामी के भन्छौँ? प्योर सर्ड। यानि कि यो सर्डको बाहिर कुनै पनि नम्बर हुनु परेन। यहाँ त हुन सक्छ, यसको क्रम हुन सक्छ, तर यसको जुन यहाँ बाहिर यहाँ रेसनल नम्बर छ, आनुपातिक सङ्ख्या, यो हुनु परेन। मात्र जुन सङ्ख्या छ त्यो सर्डको भित्र, रुटको भित्र नै हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? प्योर सर्ड भन्छौँ। नम्बर 5 मा हाम्रो हुन्छ मिक्स सर्ड, मिश्रित सर्ड। नम्बर 5 मा हाम्रो के हुन्छ? मिश्रित सर्ड। यसलाई हामी मिक्स सर्ड भन्छौँ। त मिक्स सर्ड भनेको के हो कि आनुपातिक सङ्ख्या र आनुपातिक सङ्ख्याको गुणनफललाई हामी के भन्छौँ? मिक्स सर्ड भन्छौँ। यानि कि product of irrational number और rational number is called mix surd. त जसरी यसलाई हामी के भन्छौँ? प्योर सर्ड। यसलाई हामी के भन्छौँ? प्योर सर्ड यानि पूर्ण सर्ड। त यानि कि अनुपातिक सङ्ख्यालाई हामी के भन्छौँ? 5। र पूर्ण सर्ड हाम्रो कति छ? Root under 5। त यो दुवैलाई हामी गुणा गरिदियो, त्यसलाई हामी के भन्छौँ? मिश्रित सर्ड। यानि कि यो सर्डको बाहिर पनि हाम्रो पूर्ण नम्बर हुनुपर्छ, के कुनै सङ्ख्या हुनुपर्छ, त्यसलाई हामी के भन्छौँ? मिश्रित सर्ड भन्छौँ। जसरी मानौँ 3 root under 7, 2 cube root under 7, यानि कि क्रम त छँदैछ, यसको क्रम कति छ? 2, यसको क्रम कति छ? 2। तर यहाँ जुन यसैलाई हामी के भन्छौँ? यो सबैलाई हामी के भन्छौँ? अनुपातिक सङ्ख्या, आनुपातिक सङ्ख्या यानि कि रेसनल नम्बर। यानि कि जुन सर्डमा रेसनल नम्बरले गुणा भएको छ, मल्टिप्लाई भएको छ, त्यसलाई हामी के भन्छौँ? मिश्रित सर्ड भन्छौँ। जुन सर्डमा रेसनल नम्बरले गुणा भएको छैन त्यसलाई हामी के भन्छौँ? पूर्ण सर्ड भन्छौँ। त्यसपछि हाम्रो 6, तपाईँहरू पनि आफ्नो आफ्नो बुकमा हेर्नुहोला। पहिलो प्रश्न दिएको छ कि दिए। त्यसपछि हामी 6 नम्बरमा समान सर्ड बुझौँ। 6 नम्बरमा समान सर्ड। त समान सर्ड के हो? मूल चिन्हभित्र रहेका समान अङ्कहरू छन् भने मूल चिन्हभित्र, जस्तै हाम्रो यो रुट या रुट अन्डर हाम्रो समान अङ्क छ अनि समान अर्डर छ, जस्तै यहाँ रुट अन्डर 5 र रुट अन्डर यहाँ पनि हाम्रो रुट अन्डर 5, यहाँ 2 मल्टिप्लाई गरौँ। यो 2 लाई त हामी अनुपातिक सङ्ख्या भन्छौँ। त मूल चिन्हभित्र यो जुन यो सर्ड छ, सर्डको भित्र रहेको सङ्ख्या र यिनीहरूको क्रम, यो क्रम दुवै यानि कि क्रम र यो मूल चिन्हभित्र यानि कि रुटको भित्र रहेको यो दुवै सङ्ख्या समान छ भने यिनीहरूलाई हामी के भन्छौँ? समान सर्ड भन्छौँ। त्यस्तै हामी अर्को उदाहरण हेरौँ, जस्तै क्यू रुट अन्डर 7 र अर्को हाम्रो छ क्यू रुट अन्डर 7। त्यसमा हामी हेर्छौँ कि यो जुन यो मूल चिन्ह छ, यो रुट छ, त्यसको क्रम कति छ? यहाँ पनि हाम्रो क्रम कति दिएछ? 3। र यिनीहरूको भित्रको यो जुन मूल चिन्हभित्र यानि रुट अन्डर भित्र जुन सङ्ख्या छ यो पनि कति छ हाम्रो? 7। त यो क्रम र यो रुट अन्डर भित्रको नम्बर दुवै बराबर छ भने यसलाई हामी के भन्छौँ? समान सर्ड। त्यसपछि हामी हेरौँ असमान सर्ड। असमान सर्ड के हो? यो हाम्रो नम्बर अर्को नम्बर छ असमान सर्ड, यो पनि सर्डको किसिम नै हो। असमान सर्ड भन्नाले जसरी यहाँ मूल चिन्हभित्रको सङ्ख्याहरू सेम भए त्यसलाई हामी समान सर्ड भन्छौँ। त असमान सर्ड भन्नाको के हो? मूल चिन्हभित्रको सङ्ख्याहरू फरक र त्यसको क्रम पनि के छ हाम्रो फरक हुन्छ भने त्यसलाई असमान सर्ड भन्छौँ। जस्तै रुट अन्डर 5 र रुट अन्डर 7, यो हाम्रो के हो? यो असमान सर्ड भयो। यहाँ जुन यो मूल चिन्ह छ यसको भित्रको यो नम्बर कति छ हाम्रो? 5। सर्डको भित्र कति छ हाम्रो? 5। र यो रुटको भित्र यहाँ कति छ? 7। यो दुवै सेम छ? सेम त नभए, यानि कि सेम नभएको कारण यो दुवै के छ हाम्रो? असमान सर्ड भइहाल्यो। त्यसपछि हामी हेरौँ 2 रुट अन्डर 5, यहाँ छ हाम्रो क्यू रुट अन्डर 7। त हामी हेरौँ यसको क्रम कति दिएछ? 2, यसको क्रम कति छ? 3। त क्रम पनि बराबर छैन र साथै हाम्रो यो मूल चिन्हभित्रको सङ्ख्या पनि के छ? बराबर छैन, जसले गर्दा यो हाम्रो के हो? असमान सर्ड हो। त यानि कि हामी समान सर्ड मतलब के बुझ्यौँ कि रुटको भित्रको सङ्ख्या सेम र त्यसको क्रम यानि कि अर्डर पनि के हुनु पर्यो? सेम हुनु पर्यो। त्यसलाई हामी समान सर्ड भन्छौँ। असमान सर्ड भनेको के बुझ्यो कि रुट भित्रको सङ्ख्या र त्यसको क्रम यदि फरक छ भने त्यसलाई के भन्छौँ हामी? असमान सर्ड भन्छौँ। को सर्डहरूको क्रम लेख। हामीसँग पहिला सोधिरहेछ कि यसको क्रम कति हो, हामीलाई क्रम लेख्नु छ। त पहिलो क नम्बरमा छ हाम्रो 8 रुट अन्डर 4, हामीलाई यसको क्रम लेख्नु छ। त यसको क्रम कति छ? क्रम भनेको के हो? यो मूल चिन्हभित्र रहेको यो सङ्ख्यालाई हामी के भन्छौँ? क्रम भन्छौँ। त यो सङ्ख्या कति छ हाम्रो? 8। त हामी क्रम बराबर कति लेख्न सक्छौँ? 8। कति भइहाल्यो हाम्रो? 8। यानि कि यसलाई हामी के भन्छौँ? अर्डर भन्छौँ। नम्बर खमा हाम्रो छ क्यू रुट अन्डर 25। त यसको क्रम कति हुन्छ हाम्रो? अब यो मूल चिन्हभित्र कति छ? 3। त यसलाई हामी भन्छौँ यसको क्रम कति छ हाम्रो? 3 छ। यानि कि जुन यहाँ सङ्ख्या छ त्यसलाई नै हामी क्रम भन्छौँ। के भन्छौँ? यसलाई नै हामी क्रम भन्छौँ। त्यसपछि हाम्रो नम्बर गमा छ 7 रुट अन्डर 11, त्यसको क्रम कति हो हाम्रो? 7। त्यस्तै नम्बर घमा छ हाम्रो 3 into nth root under x, 3 into nth root under x। यो त अब मूल चिन्हभित्र हेरौँ कि क्रम कुन हो? यो हाम्रो अनुपातिक सङ्ख्या हो, त्यो त हाम्रो क्रम भएन। तर यहाँ जुन नम्बर छ n, यसलाई हामी के भन्छौँ? क्रम भन्छौँ। त्यसको क्रम कति भयो? n। क्रम कति भयो हाम्रो? n भइहाल्यो। त्यसपछि नम्बर 2 मा हाम्रो क्वेसन रहेको छ। नम्बर 2 मा सोधेछ कि तल दिएका सर्डहरूलाई सरल रूपमा व्यक्त गर्नुहोस्। हामीसँग के सोधिरहेछ? सरल। हामी यो दिएको सर्डलाई सरल रूपमा लेख्नु छ। त सरल रूपमा लेख्नको लागि दिएको सर्डलाई खण्डीकरण गरेर यसबाट बाहिर निकाल्नुपर्छ नम्बरहरूलाई।
त यहाँ पहिला कति दिएछ हाम्रो? 18। त हामी सबभन्दा पहिला के गरौँ, यानि कि मिश्रित सर्ट बनाउनु छ। सरल सर्ट भनेको के हो? यसलाई हामी के भन्छौँ? मिश्रित सर्ट पनि बुझ्न सक्छौँ। यानि कि हामीलाई मिश्रित सर्टको रूपमा लेख्नु छ। त मिश्रित सर्टमा लेख्नको लागि मूल चिन्हभित्र यानि कि सर्टभित्र जुन परिमाण दिएछ त्यसलाई हामी सुरुमा के गर्ने, खण्डीकरण गर्ने अनि त्यसबाट त्यसको क्रमअनुसार हामी बाहिर निकाल्ने। त सुरुमा हामी यसलाई खण्डीकरण गरौँ। त 18लाई खण्डीकरण गरौँ कति हुन्छ? 2 इन्टु 3 इन्टु 3। त अब हामी यसलाई बाहिर निकाल्ने बेलामा हाम्रो कति भयो यसको खण्डीकरण? 2 इन्टु 3 इन्टु 3। अब हामी यसको क्रम हेरौँ। त जति क्रम दिएको हुन्छ त्यतिकैको पेयर गरेर हामी बाहिर निकाल्छौँ। त अहिले यसको क्रम कति छ? 2। त दुई पेयर, दुई क्रम छ भने हामी यसको के गरौँ? पेयर गरौँ, जोडा मिलाउँ। यदि क्रम 3 छ भने 3 3वटाको हामी जोडा मिलाउँछौँ। क्रम 4 छ भने हामी 4 4वटाको जोडा मिलाएर बाहिर निकाल्छौँ। यानि कि यसलाई हामी यस्तो बुझौँ कि यो एउटा हाम्रो जेल हो अनि जेलको जुन कैदी छ, कैदीहरू यो यिनीहरू हुन् अनि यो जुन यहाँ जुन क्रम छ यसलाई हामी जेलर बुझौँ। त जेलर के भनिरहेछ कि यदि यहाँ जति मतलब जुन सङ्ख्या छ त्यसलाई हामी जेलर बुझौँ। त अहिले जेलर कति छ? 2। यानि कि यो जेलर भनिरहेछ कि यो क्रम तिम्रो 2 छ भने तिमी भित्र आफ्नो दुईवटाको जोडा मिलाऊ अनि त्यहाँबाट एकजना बाहिर आऊ। क्रम जति हुन्छ त्यही अनुसार हामी के गर्छौँ, बाहिर निकाल्नको लागि दुई दुईवटाको हामी जोडा मिलाउँछौँ अनि त्यसपछि त्यहाँ जेलबाट एकजना आउँछ, यानि कि यसलाई हामी जेल बुझौँ। त अहिले यहाँ क्रम कति दिएछ? 2। त 2 भएपछि दुईवटा चाहिँ मिलाऊ। त यो दुईवटा त मिलिहाल्यो, के भयो हाम्रो? 3 3 त मिलिहाल्यो। त यो 3वटा मिल्यो भने दुईवटा मिल्यो भने यसबाट हामी एउटालाई बाहिर निकालिदिउँ। त बाहिर आयो, अनि भित्र कुन बाँकी छ? रुट अन्डर 2। त यसलाई हामी भन्छौँ सरल रूप। त्यस्तै हाम्रो अर्को क्वेसन रहेको छ नम्बर खमा रुट अन्डर 72। अब यसलाई हामी खण्डीकरण गरौँ। त खण्डीकरण गऱ्यो भने कति हुन्छ? यसलाई 2ले भागा जान्छ, फेरि 36, फेरि 2ले जान्छ 18, फेरि 2ले जान्छ 9, फेरि 3ले जान्छ 3, तित्रिका 9, 9 दुना 18, 18 दुना 36, 36 दुना 72। त फेरि हामी हेरौँ यसको क्रम कति छ? 2। त 2 क्रम भएपछि के भन्छ यो कि दुई दुईवटाको जोडा मिलाऊ। त यो दुईवटा मिल्यो र यो दुईवटा मिल्यो। त यो दुईवटा मिल्यो भने यहाँबाट के एउटा 2 बाहिर आयो, यो दुईवटा मिल्यो त यहाँबाट एउटा 3 बाहिर आयो। त भित्र कसको जोडा छैन? 2को। त हामी यो 2लाई के गर्न सक्छौँ? भित्र राख्न सक्छौँ। अब यसलाई हामी सिम्प्लिफाई गरिदिउँ। त गुणा गरेपछि कति? 6 इन्टु रुट अन्डर 2। त्यसपछि हाम्रो नम्बर गमा छ cube root under 16x। Cube root under कति छ हाम्रो? 16x। अब यसलाई हामी खण्डीकरण गरौँ। त अब यहाँ क्रम कति छ? 3। त 3 क्रम भएपछि यो रुटको भित्र सर्टको भित्र 3वटाको जोडा हुनु पर्यो, यानि कि 3वटा मिलेपछि हामी त्यसबाट बाहिर एकजनालाई निकाल्ने। जसरी अब यसलाई खण्डीकरण गरौँ त 2ले भागा जान्छ, फेरि 8, फेरि 2ले जान्छ 4, फेरि 2ले जान्छ, फेरि 2ले। अनि यो एक्स त सिङ्गल छ, त्यसलाई हामी एक्सको एक्स। त यहाँ यसको क्रम कति दिएछ हाम्रो? 3। त 3 क्रम भएपछि हामी के गरौँ? 3वटाको जोडा मिलाउँ, यानि कि जोडा मतलब 3वटा मिलाउँ। त यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ कि क्यू टूको पावर क्यू इन्टु यो त मिलेन, त यसलाई हामी 2x लेख्न सक्छौँ। त यो के भयो? यो क्रम र यो पावर मिलेपछि यो दुईलाई के गर्न सक्छौँ हामी? बाहिर निकाल्न सक्छौँ। त 2x, या तपाईँहरू डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। जसरी बुझिराख्नु भएछ राम्रोसँग त्यस्तै गर्नुहोला। त त्यसपछि हाम्रो नम्बर घमा रहेको छ रुट अन्डर 36 ए पावर क्यू। त फेरि हामी यसलाई खण्डीकरण गरौँ। त खण्डीकरण गऱ्यो भने के कति हुन्छ? 36लाई तोड्यो भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2 दुना 4, अब यहाँ 3 हुन्छ, फेरि हाम्रो 3, अनि यो ए क्यूलाई a into a into a गर्न सक्छ। अब यसको क्रम हेरौँ, क्रम कति छ? 2। त दुई दुईवटाको जोडा मिलाऊ। त के भयो? यो दुईवटा मिल्यो भने एउटा 2 बाहिर, यो तीनवटा, यो पनि 3 दुईवटा मिल्यो भने एउटा 3 बाहिर, फेरि एमा पनि त दुईवटा मिलिरहेछ, त यहाँबाट हामी पनि के गरिदिउँ? एउटा ए बाहिर निकालिदिउँ। त बाँकी भित्र कुन छ? रुट अन्डर ए, यानि कि यसलाई रुटमा राखौँ अनि यसलाई हामी के गरिदिउँ? गुणा गरिदिउँ। त कति हुन्छ? 6 ए रुट अन्डर ए भयो।
त्यसपछि हाम्रो अङ्क नम्बरमा दिएछ क्यु रुट अन्डर 81 a power 4 b power 7। त्यसलाई हामी सोल्भ गर्यो भने, हामी यसलाई खण्डीकरण गर्यो भने कति हुन्छ? 3। त 81लाई तोड्यो भने 3 गुणे 3 गुणे 3 गुणे 3, त्यतिकै 9, 9 त्रिका 27, 27 तिया 81। र यहाँ ए पावर कति छ? 4। त्यसलाई हामी अलिकति जति हामी सिम्प्लिफाई एन्ड प्र्याक्टिस गर्दै जान्छौँ त्यतिकै हाम्रो इजी हुन्छ। त यहाँ पावर कति छ? 3 छ। त यसलाई हामी कति लेख्न सक्छौँ? ए को पावर क्यू इन्टु ए, यानि कि जति यहाँ क्रम छ त्यही क्रम अनुसार हामी पावर मिल्नु पर्यो। त हाम्रो पावर मिल्यो त चारवटा नै यहाँ ए दिएछ, त एउटा एलाई हटाइदियो त तीनवटा त मिलिहाल्यो। अब यसमा हेऱ्यो भने बी कतिवटा छ? 7वटा। त बी क्यू, फेरि बी क्यू र एउटा हाम्रो बी बाँकी रहिहाल्छ। त्यसबाट हामी बाहिर निकाल्यो भने यो तीनवटाबाट एउटा 3, यो एउटा ए, फेरि यो दुईटा बी, र भित्र हाम्रो बाँकी कति? एउटा 3 र एउटा ए र एउटा बी, त 3ab। र यसलाई हामी के गरिदिउँ? गुणा गरिदिउँ। त कति हुन्छ? 3a b square into 3ab, अनि यसको क्रम कति छ? 3। यो हाम्रो भयो एन्सर। त्यसपछि हाम्रो नम्बर 3 मा क्वेसन दिएछ। 3 नम्बरमा सोधिरहेछ अब कि तल दिएका सर्डहरूलाई पूर्ण सर्डका रूपमा व्यक्त गर। पूर्ण सर्डहरू बनाउनु छ। त पूर्ण सर्डको मतलब हामी के बुझ्ने कि जुन सर्डको बाहिर अनुपातिक सङ्ख्या छ त्यसलाई हामी के गर्ने? भित्र राखिदिने, यानि कि सर्डको बाहिरबाट त्यसलाई हामी कहाँ भित्र पठाइदिने? भित्र। जसरी दिएछ यहाँ 4 रुट अन्डर 5। त यो पूर्ण सर्ड बनाउनको लागि हामी सबभन्दा पहिला एउटा कुरा बुझौँ। जसरी हामी यहाँ मिश्रित सर्ड बनाएको थिए त्यसलाई नै हामी पहिला हेरौँ। जसरी यहाँ रुट अन्डर 18 छ, त रुट अन्डर 18 छ भने यो 3 हाम्रो के छ? बाहिर छ। त यो 3 बाहिर छ भने यसलाई अब कहाँ गर्नु छ? यो 3लाई रुटको भित्र पठाउनु छ। त यो बाहिर हामी कसरी निकालेको थिए? जति यसको क्रम थियो, त क्रम जति थियो त्यतिवटा मिलाएर नै हामी बाहिर निकालेको थिए। त अब यसलाई बाहिरबाट पनि भित्र गर्छौँ, त जब फेरि यो सर्डको भित्र जान्छ त के हुन्छ? जति यो क्रम छ त्यति यसको पावर बनिहाल्छ, हो कि होइन? पहिला हामी के गरेको थिए कि क्रम अनुसार पावर बनाएर हामी बाहिर निकालेको थिए। त अब बाहिरबाट भित्र फेरि लग्छ, त जति यहाँ क्रम दिएछ त्यतिकै नै हाम्रो पावर बन्छ, अनि त्यो अनुसार हामी यसलाई भित्र पठाइदिन्छौँ। त्यस्तै हामी यसलाई गरौँ। त यहाँ कति छ हाम्रो? 4 छ। त 4 छ भने यसलाई हामी भित्र गऱ्यो भने यसको क्रम कति छ? 2। त 2 क्रम भएको कारण यदि 4 भित्र दुईवटा होला तब नै बाहिर आएर होला। त हामी यसलाई भित्र गऱ्यो भने यो त 5 को 5 भयो इन्टु, अनि यहाँ क्रम कति छ? 2। त हामी यहाँ लेख्न सक्छौँ 4 स्क्वायर। अब यसलाई हामी सिम्प्लिफाई गरिदिउँ त कति हुन्छ? 5 इन्टु 4 को 16, अनि 16 पच्चे कति भइहाल्यो हाम्रो? 80। त यो भइहाल्यो हाम्रो पूर्ण सर्ड। त्यसपछि हाम्रो अर्को दिएछ नम्बर खमा 2 क्यू रुट अन्डर 6। अब हामी यसको क्रम हेरौँ। त्यसको क्रम कति छ? 3। अनि हामीलाई यो 2लाई कहाँ पठाउनु छ? यो सर्डको भित्र। त यहाँ पावर 3 छ, त यो बाहिर आउनुको लागि के भयो होला? यहाँ भित्र यसको पावर त 3 भयो होला 2 को। त जब यो भित्र जान्छ त के गर्ने हामी? यो क्यू रुट अन्डर 6 इन्टु 2लाई भित्र पठायो भने यस जति क्रम छ यो के गरौँ हामी? यसको पावर बनाइदिउँ। अनि त्यसपछि हामी यसलाई के गर्ने? सिम्प्लिफाई गरिदिने, हल गरिदिने। त 6 को 6 इन्टु 2 को पावर क्यूको मतलब कति? 8। त यो भइहाल्छ हाम्रो क्यू रुट अन्डर 8 छक 48। त्यसपछि नम्बर गमा 3 नम्बरमा क्वेसन छ हाम्रो 2a by b into fourth root under b power 4 divide by 8 power a cube। त हामी यहाँ फेरि हेरौँ कि यसको क्रम कति दिएछ? 4। त 4 क्रम भयो होला भने यो सबैको नि पावर 4 भित्र होला, त्यसपछि नि हामी बाहिर निकाल्यो होला, हो कि होइन? हो। त त्यस्तै अब यसलाई हामी भित्र लग्यो भने हामी के गर्ने कि fourth root under b power 4 by 8 a cube into यसलाई हामी भित्र पठायो भने के गर्ने? 2a by b को होल पावर कति गरिदिने हामी? 4। जति क्रम छ त्यति हामी पावर गरिदिने। त्यसपछि हामी यसलाई सिम्प्लिफाई गर्ने, हल गर्ने।
त हल गऱ्यो भने यो 4 को 4 b power 4 divide 8 power q into अब 2a by b को पावर कति छ? 4 छ। त यो सबैको पावर 4 भयो भने 2 को पावर 4 को मतलब कति? 16, a power 4 को मतलब a power 4, b power 4 भयो b power 4। अब यसलाई हामी सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ हाम्रो? यो b power 4 b power 4 cancel, a क्यूले यो a power 4 कट्यो भने a1 बाँच्यो, अनि a 2 चाहिँ कति हुन्छ हाम्रो? 16। यानि कि यसले हामी यसलाई काट्यो भने कति? यहाँ हाम्रो a बाँच्यो हो नि। त हाम्रो कति आयो एन्सर? 2a। यो हाम्रो एन्सर हो। त्यस्तै हाम्रो नम्बर घमा दिएछ, यसैको नम्बर घमा हाम्रो क्वेसन छ a plus b into a minus b by a plus b। त्यसलाई हामी पूर्ण स्वर बनायो भने हामी के गर्ने? यो जुन बाहिर a plus b छ त्यसलाई कहाँ लगाइदिने? भित्र। त भित्र लगाउनको लागि हामी के हेर्ने? क्रम। त जति क्रम हुन्छ त्यही यसको के गरिदिने हामी? पावर बनाइदिने। त हामी लेखौँ root under a minus b by a plus b into a plus b के गरिदिने हामी? होल स्क्वायर होइन, किनकि यहाँ त 2 छ क्रम, अर्डर कति छ हाम्रो? 2 छ। तब यसमा यो गुणा भएको कारण यो माथि मल्टिप्लाई हुन्छ, तलले के हुन्छ? डिभाइड हुन्छ। त ए प्लस बीले यो स्क्वायर कटिहाल्छ, एउटा कट्यो। त बाँकी कति भयो हाम्रो? ए माइनस बी र ए प्लस बी। अब यसलाई हामी यति लेखौँ या यसलाई हामी गुणा गरिदिउँ। यो हाम्रो कुन फर्मुलामा छ? A plus b a minus b यानि कि a square minus b square। यो हाम्रो एन्सर भयो। त्यसपछि हाम्रो प्रश्न नम्बर 4 मा सोधेछ, प्रश्न नम्बर 4 मा भनेछ कि तलका प्रत्येक सरहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग गरी लेख्नुहोस्। एउटै के सोधिरहेछ? एउटै क्रमको मूल चिन्ह, एउटै क्रमको मूल चिन्ह हामीलाई के बनाउनु छ कि जुन यहाँ सर्ड दिएछ त्यो सर्डको सबैको क्रम कति हुनु पर्यो? एउटै हुनु पर्यो। त यहाँ रुट अन्डर कति छ? 3, यहाँ छ हाम्रो क्यू रुट अन्डर 5, यहाँ छ हाम्रो क्यू रुट अन्डर 4, कति छ हाम्रो? 4। यानि कि हाम्रो सबैको के हुनु पर्यो? यहाँ सेम अर्डर हुनु पर्यो। यो सबैको हामीलाई के गर्नु छ? सेम अर्डर बनाउनु छ। हामी सेम अर्डर बनाउनको लागि हामी के गर्ने? यहाँ त अहिले 3वटा सर्ड छ, त तिनटै सर्डको हाम्रो अर्डर हेरौँ। यसको अर्डर कति छ हाम्रो? केही छैन भने हामी 2 बुझौँ। यहाँ अर्डर कति छ? 3 छ। यहाँ अर्डर कति छ? 4 छ। त यो सबैको के बनाउनु छ हामीले? सेम, त इक्वल बनाउनु छ। त इक्वल बनाउनुको लागि हामी सुरुमा के गर्ने? यो तिनटै सर्डको हामी के गरिदिने? लस लिने। हामी के गर्ने? यो तिनटैको लस लिने। त मूल चिन्हहरूको हामी के गरौँ? एउटै मतलब घाताङ्क बनाऊ। त घाताङ्क बनाउनको के गरौँ? हामी यसको लस ल्याउँ। त हामी लस ल्याउँ 2, 3 र 4 को लस यानि कि एलसिएम। त्यसको लस हाम्रो कति हुन्छ? यानि कि 12 भइहाल्छ। त हाम्रो यो 12 भइहाल्यो। यानि कि हामी अब के बुझ्यो कि जति यो लस आएछ एलसिएम त्यतिकै यिनीहरूको सबैको अर्डरलाई हामीलाई 12 बनाउनु छ। त फर्स्ट हाम्रो सर्ड कति छ? क्यू रुट अन्डर 3। त यसको अहिले अर्डर कति छ? 2। त 2 अर्डर छ भने हामी यसलाई कति बनाउँछौँ? 12 बनाउनु छ। त 2 मा कतिले मल्टिप्लाई गर्छौँ त 12 हुन्छ। त यो त पहिलादेखि 2 छ अनि यहाँ मल्टिप्लाई गरेछौँ 6 ले। त जति हामी यहाँ 6 ले अर्डर राख्छौँ नयाँ, त्यही हाम्रो भित्रको परिमाणको के बनिहाल्छ? पावर बनिहाल्छ। त अब यसलाई हामी गुणा गरिदिउँ। त यो 6 2 जा कति भयो? 12 र 3 को पावर 6 लाई हामी गुणा गरिदिउँ। 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81 243। यहाँनिर कति भइहाल्यो हाम्रो? 243। त्यसपछि हाम्रो कति छ? क्यू रुट अन्डर 5। त क्यू रुट अन्डर 5 छ भने अब यहाँ 3 छ, तर यसलाई हामीलाई कति बनाउनु छ? 12। त 12 बनाउनु छ भने यसमा हामीले कतिले मल्टिप्लाई गर्ने? 3 इन्टु 4, तब नि 12 हुन्छ। त जब हामी यसमा 4 ले मल्टिप्लाई गर्यो त यो 5 को पावर कति बनिहाल्छ हाम्रो? 4। जतिले हामी मल्टिप्लाई गर्छौँ त्यही हाम्रो यसको 4 पावर हुन्छ। तब यो 4 3 जा कति भयो? 12 र 5 को पावर 4 सँग मल्टिप्लाई गऱ्यो भने कति? 5 5 जा 25, 25 5 जा कति हुन्छ? 125, 125 5 जा यो भइहाल्छ हाम्रो 125, मतलब मल्टिप्लाई गऱ्यो भने 125 मतलब 5 इन्टु 5 25, 5 दुना 10 2 12, 5 1 6 625, यो कति भइहाल्यो? 625। त्यस्तै हाम्रो कति छ अर्को? फोर्थ रुट अन्डर 8, फोर्थ रुट under 8 छ, त्यसलाई पनि कति पुर्याउनु छ? 12। त 12 पुर्याउनु छ त 4 इन्टु कति हुन्छ? 3, 3ले मल्टिप्लाई गरेपछि 12 हुन्छ। त जब यो 3ले मल्टिप्लाई गर्यो त 8को पनि पावर कति हुन्छ? 3। त 3ले मल्टिप्लाई गरेपछि यो भयो हाम्रो 12, कति भयो हाम्रो? 12। त 8को पावर 3को मतलब कति? 8 इन्टु 8 इन्टु 8। त्यसलाई हामी के भन्छौँ? 8 8 64, 64मा 8ले गुणा गर्यो, 8 चौको 32, 8 6 48, 3 51, 512। कति भइहाल्यो हाम्रो? 512। त्यो भयो हाम्रो यसको एन्सर। अब हामी हेरौँ कि यो सबैको सर्टको क्रम कति छ? 12 12 12। त यो भइहाल्यो हाम्रो एन्सर। अब यसमा तपाईहरुलाई फेरि क्वेसन के सोध्न सक्छ कि यो यसमा कुन ठुलो सर्ट छ, कुन सानो सर्ट छ। त ठुलो सानो पनि भनेर सोध्यो भने हामी त्यसको पहिला के गर्ने? लस लिने र सेम यही मेथड अनुसार सबैको हामी क्रमलाई के गरिदिने? बराबर गरिदिने। त्यसपछि हेर्ने कि यसको कुन परिमाण ठुलो छ। जुन परिमाण हाम्रो ठुलो छ त्यो ठुलो सर्ट हो, जुन हाम्रो सानो छ त्यो हाम्रो सानो सर्ट हो। त हामी याद राखौँ कि सबैको बराबर क्रम बनाऊ सोध्यो भने हामी यस्तै एलसिएम गरेर बनाउने, कुन ठुलो हो भन्यो भने हामी यसै सबैको क्रम बराबर हेर्ने, त्यसपछि हेर्ने कुन सानो भनेर सोध्यो भने तब पनि हामी सबैको लस लिने र त्यसपछि सबैको क्रम बराबर गर्ने र त्यसपछि हेर्ने कि कुन सानो सर्ट दिएछ। यसरी हाम्रो पहिलो अभ्यास सिद्धियो। हामी अर्को भिडियोमा 9.2 गर्ने। Thank you for watching.